यो गुड मर्निङ गाइस, म चाहिँ अब मम्मीलाई पुऱ्याउनु जानु लागेको। मम्मी चाहिँ कहाँ श्रमदान जानु लाग्नु भएको छ, एकदम ह्युज फ्यान है। अनि म चाहिँ त्यहाँबाट यसो चिया सिप हान्नु जान्छु।
घर आइज नि तेरो म।
आउँदिनँ म त, आउँदिनँ,
यस्तो भ्लग नबना न यो दोकानको यस्तो
आउँदिनँ। अहिले बाटोतिर भेट होला। गाइस, लाग्यो अब मेरो स्कुटी चाहिँ यहाँ कोल्ड स्टार्ट गरिरहेको छु मैले। चिसोमा हल्का खानुपर्छ नि त होइन।
हेलो, हिँड्नु आँटेको श्रमदान हिँड्नु आँटेको है, म श्रमदान हिँड्नु आँटेको।
यहाँ चाहिँ रिसाएर फुलेर बसिरहेछ।
मलाई छोराले पुऱ्याउनु लानु आँट्यो।
अहिले भेटौँला। अगाडिको वेदर चाहिँ यस्तो छ है, बिहानको घामको रेले गर्दा यहाँ हुस्सु नि अर्कै देखिरहेछ। म आमा छोरा चाहिँ जाँदैछु, उल्टो बोकिरहेछ है क्यामेरा। यहाँ आमा चाहिँ श्रमदान हिँडेको हिँडेको भन्दैछ लु।
कोका बाहिर हिँडेको 1 र 2, 1 र 2 बाहिर हिँडेको। आउनुहोस् है तपाईँहरू पनि बाहिर मेला दिदी भाइ बहिनीहरू सक्नेहरू सबैजना आउनुहोस् है।
सक्नेहरू आउनु, म त अब अशक्त छु, अलिक सक्दिनँ होला। यहाँ स्कुटी कुदाउने कस्तो अक्कड्यो आमा, यताउति हेर्ने छैन।
सक्नेहरू सबैजना आउनुहोस्। युवकपतिहरू लभ पर्दै नबस्नुहोस् बाटोतिर,
ल पर्दै नबस्नुहोस् है,
आउनुहोस् है। काम गर्नु त आफ्नो काम गरेर देश बन्छ, पेट भरिन्छ।
ल अहिलेको लागि चाहिँ यति नै। लगायत अब म चाहिँ साथीकोतिर जान्छु। कल गरेको कलै उठाएन, स्विच अफ छ भन। अब साथीकोमा जान्छु अनि त्यहीँ भेट्छु ल। अगाडिको भ्यू हेर्दै जाउँ न त।
के छ र जिन्दगी एक दिन छाडी जानु नै छ, टेन्सन केलाई लिनु आखिर मरी जानु नै छ। हाँसेर बाँच्दिनु अलिकति नाच्दिनु, नचिन्नेसँग पनि थोरै हाँसो साटिदिनु।
ल म चाहिँ अब राख्दै साथीको घर छेउमै छ, अब त्यही रुम जान्छु म डाइरेक्ट है त। ल गाइस, अब चाहिँ हामी निस्केको, खै कहाँ भन्दै त देखाइदियो त हाले है। अब हामी चाहिँ तल चिया स्टेसन जाने हो। कहाँ यता हेर्न, हेर्ने हेरी हेर। अर्को एकजनालाई नि भनेको हाम्रो मित्रलाई, उहाँ मित्र चाहिँ अलिक ठुलो पल्टेर नजानु हुने अरे। त्यस्तो होइन, ऊ घरमा अलिक बिजी छ अरे, अनि त्यही भएर जानु सक्दिनँ भनौँ। त्यही भएर हामीले कर पनि गर्दैनौँ है। ल भनिदिएको मैले यो भिडियो चाहिँ आजै हाल्छु होला। अर्को भ्लग नि पेन्डिङमा छ मेरो चाहिँ, हिजो अस्तिको दिनको है, त्यो चाहिँ हाल्नु अल्छी लागिरहेछ। म कुनै दिन हाल्नु यसो समय मिलाएर। साथीको फोन चोरी भएको क्या बा सेक्री। अब लोकेसन ट्र्याक गरेको जिमेलबाट, त्यो नि भेट्नु त भेट्यो, त माथिको लोकेसन ट्र्याक भएर थियो। त्यो चाहिँ कस्तो होटेल रहेछ, अनि अझ फ्री वाइफाई रहेछ क्या। त्यही भएर त्यो वाइफाई कनेक्ट भएको बेला मात्रै देखाउँछ नि त त्यो जिमेलबाट गर्दा होइन। त्यही भएर अलिक गाह्रो भयो। यसो ह्याकिङ कसलाई आउँछ, लोकेसन ट्र्याकिङ गर्नु कसैलाई आउँछ भने प्लिज do mention है यहाँ। पुलिसलाई अब उजुरी दिएर चाहिँ काम छैन, त्यसको बट्टा पनि छ हामीसँग चाहिँ। तर नि म चाहिँ किन भन्छु भने, किनभने मेरो पनि त्यस्तै सेम केस, तर स्क्यामको हो। त्यसको फुल ब्याङ्क डिटेल्स, लोकेसन यताउति सब दिँदा नि पक्रिनु सकेन क्या। त्यही भएर म चाहिँ विश्वासै लाग्दैन। हुस्सु चाहिँ लास्ट वाइल्ड लागिरहेछ है अगाडि पक्नु है। इहि हुस्सु चाहिँ यस्तै छ, हुस्सु दामी लागिरहेछ हुस्सु। आहा कान्छा हुस्सु अगाडिको यस्तै छ, बाटो देखिँदैन, कति बेला मान्छे हानिन्छ होला है त। आमामामा, म चाहिँ फोनमा चाहिँ मजाले पक्रिनै आउँदैन क्या, त्यही भएर अलिक स्ट्रगल गर्छु है। सिकाइदिनु पऱ्यो कसैले है। बा रोड टु हेभन साला, रोड टु हेभन है यो चाहिँ। लास्ट वाइल्ड चिसो रहेछ। ल भरेतिर भेटौँला। के शब्दहरू बोलिँदैछ मिठासले।
लामो रनमा यहाँनिर जिब्रै रिच हुने बेलामा तेरो मिठो शब्द बोल्छ।
अगाडिको आमामा रोड टु हेभन है, रोड टु हेभन। कति बेला के आइपुग्छ त्यो केही थाहा छैन। मान्छे बिन्दास चिलमा। ए भरे ड्रोन सट चोरेर हालिदिनु पऱ्यो हौ ससाङको भिडियोमा लागि, चोरेर हालिदिनु पऱ्यो। ल म त्यो ड्रोन सट चाहिँ चोरेर हालिदिन्छु ल गाइस, टक्कसँग।
धरान गर्मी भयो भनेर धरान छोडेर जानेहरूलाई रिग्रेट भइरह होला होइन?
हो, सही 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 सही।
रिग्रेट भइरह होला। हेर्दा हुन्छ नि, यो त भेरेटार होइन नि, यो कहाँ हो केटा भन्दै धरान हो, धरान हो।
धरान हो, स्ट्रेट आउट अफ धरान है त, स्ट्रेट आउट अफ धरान। देख्न सक्नुहुन्छ तपाईँहरूलाई हाम्रो ब्युटिफुल सिटी धरान है त। बा अगाडि त केही देखिएको छैन बा है। यसो स्पिड कुदाइदिनु न त चिसोमा होइन।
Download me there, delete me there, drive without me.
Put me down. Delete me from the car. Be my ex-driver. No, undrive me. Divorce me from the car. What? I want to.
धरानको चाहिँ मान्छे मात्रै होइन, वेदर पनि चलपलै छ है गाइज।
दामी
यहाँ चाहिँ गर्मी भनौँ गर्मी, जाडो भनौँ जाडो, जस्तो चाहियो त्यस्तै।
हुस्यो उड्दैछ क्या, लिटरली उड्दैछ क्या यो त। बादल त कुद्छ नि आकाशमा, त्यसरी नै कुद्दैछ क्या यहाँ नि। ल चिया स्टेसन आइयो, खुल्ला छ कि छैन त्यो चाहिँ थाहा भएन है। ओ फक, खुल्ला रहेछ, खुल्ला रहेछ। पार्किङ ल नजिक हुन्छ यहाँ। यहाँ चाहिँ सबैजनालाई थाहा छ होला है हाम्रो चिया स्टेसन। बा मेरो त पहिलेको आर्टहरू सब हट्यो क्या हो। कान्छा छैन त। ए ल्या, मैले त घरमा लगिदिरहेको छु नि। यसरी नै हराउँछ भनेर। यहाँ एक दुईजनाको चाहिँ हुनुपर्ने साथीको। यसो इन्ट्रेस्टिङ हेरौँ न कसको रहेछ यहाँ interesting. I just wanna be your girl, Simon love. Don't you के हो यो अन्डरस्ट्यान्ड बोय। ल साइमन तिम्रो लागि खतरा मेसेज है, कसले छोडेको अब तिमी आफै जान। अर्को गर्लफ्रेन्ड छ भने नि अब लुकाएर राख है। है खतरा खतरा।
लु धेरै धेरै धन्यवाद छ है। म पो अलमल अलमलमा परे हो। शब्दहरू बग्दै बग्दै जाँदा तमोर नदी बन्लान्, अग्लिँदै अग्लिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्।
ल हाम्रो चाहिँ यहाँ ग्रिन टी सुरु भइसकेको छ। सो चिसो मौसमको साथसाथै है ग्रिन टी चाहिँ गाइज हाम्रो ग्रिन टी पनि सकिसक्यो। अब हाम्रो आजको यो चिया चाहिँ यति नै होला, आजको लागि चाहिँ यति नै त। ल bye bye, see you tomorrow. बाटो घुमाउरै है त। ल।